के को छ?
त्यहाँ सुविधा नगर भन्छ नि, बानेश्वरबाट।
ए सुविधा शान्तिनगर गेट, शान्तिनगर गेट
हो,
तिन कुने।
तिन
तिन कुनेहरू त
ए त्यतिखेर पहिले काँस घारी थियो मान्छे, के यस्तामा बस्नु भन्नुहुन्थ्यो?
त्यही हाम्रो ठाउँको मान्छे, त्यही सुरेशको बाउ एउटा चौरपाटीमा बस्थ्यो, अरू कोही पनि थिएन।
ए
त्यसपछि पो आएर यहाँ किराँतीको मैले 70,000मा किनेको
कसको?
यहाँ। ए
त्यतिखेर 20,000 रुपियाँ उहाँ बिघा कि रोपनी?
रोपनी
रोपनी।
ए
कति सालको कुरा यो?
यो 40-45 सालको कुरा।
पैसा भएर नि किन्नु नभएको, फालौँ फालौँ लागेन।
के बिच के किनिरहनु, कोही पनि बस्दैन थियो, कोही पनि थिएन।
स्याल घारी थियो होला होइन?
सालघारी थिएन ऊ त्यो यस्तै।
स्याल कुर्ने थियो होला नि त जङ्गल।
ए
जम्मा काँस गाडी गाई यसो चर्छ त्यति हो, बालुवा बिचको
अनि यहाँ ल्याएर 70,000 ह्याप्पै हाल्नुभयो उहाँको पैसा 70,000 उहाँ हाल्नुभयो त तपाईँको त 4-5 आना आउने छ नि त त्यहाँ।
4-5 रोपनी रोपनी क्या, 16 आनाको एक रोपनी।
आना होइन, रोपनी नै आउने नि, 3-4 रोपनी।
त्यो नजुरेको आफ्नो भाग्यमा नहो
अब किन तिमीले यो नन्देको जग्गा किन्यौ, के गर्नु ल भनेर किनेको?
होइन। अब बेच्ने रहेछ दिनमा परिरहेछ अनि मलाई नि यसो त्यतिखेर त हालिदिइरहेको नि पैसा।
मेरो त त्यस बेला कस्तो थियो भने नि, हामी गरिब परिवार, धनी परिवार होइनौँ हो कि। मेरो बाबुआमा अलि भोकै थिए, भात खुवाउनु पर्यो नि त। अब तिम्रा बाउलाई भात खुवाउँछु पछि भनेर पाउँछौ, आमालाई पाउँछौ? पाउँदैनौ नि। काठमाडौँ किन्न सकिएन, यता बाबुआमा भात त खुवाइयो, एक थोक त गरियो नि। त्यस्तै हो भाइ। अब
70,000 कहाँको किन्नुभयो पछि तपाईँले? यहाँ कुन राईको?
500 रुपियाँ बिघा थियो मधेसमा।
500 तपाईँहरू कति तपाईँ
लो 20,000 रुपियाँ हाम्रा यो शान्ति जन्मदै सकिएका मेरा हो कि, 5,000 हालेको पनि 5 बिघा त आउँथ्यो नि। तर मधेसतिर मनै गरिएन।
आउने रहेछ त।
कैलालीमा टिम्बर कर्पोरेसनमा जाहिर खाना 4 बिघा जग्गा त्यसै दिएको थियो। त तपाईँहरूको बिन्देहरू, कमलेहरू, राजेन्द्रहरू त्यत्तिकै त्यति बेलै बसेका।
कैलाली धनगढीतिर
ए टिम्बर कर्पोरेसन भनेर त बगरमहलमा छ त, वनको रहेछ नि त।
अहिले छ बगर बगला, तर त्यति बेला के गरेको भने नि, जम्मै जङ्गल फडानी गर्ने, काठ जति इन्डियालाई बेच्ने अनि बस्ती बसाउने,
ए
जङ्गललाई मान्छे बसाउनलाई त्यसो गरेको। 4 बिघा जग्गा त्यसै दिएको थियो हामीलाई, घर बनाउने काठ पनि दिएको थियो। अनि त्यति बेला अब खै चाहिएन।
मान्छे नभएर नि, भनिदिने मान्छे नभएर हो कि?
होइन होइन, जानेको आफैले त्यो गर्मीमा बिच चाहिँ के
जानेको नि तपाईँहरू धेरै नाम चलेको मान्छे हो नि यतातिर पनि होइन?
अनि छोडियो त्यो पनि। झेउला विपत्ताको गर्मी यस्तो भनेर मधेसतिर त जाने, म अझै पनि भोकलै मर्न आँटे पनि म मधेसमा त जान्छु।
गर्मी लाग्छ धेरै।
यता मनाङतिर जान्छु, काठमाडौँतिर जान्छु, सोलुतिर जान्छु, दिक्तेल जान सकिन्छ। मधेसमा चाहिँ म बस्न सक्छु।
काठमाडौँ
काठमाडौँ त सकिन्छ
काठमाडौँ चिसै ठाउँ हो, त्यहाँ 12 महिना 12 कालै एकदम त्यहाँको हावापानी
होइन, काठमाडौँमा गर्मी सहन सकिन्छ। अब पहिले त केहीको सुविधा थिएन, अहिले त फ्यान स्यान भयो। अब मधेसतिर पनि आइसु साइसु के जाति के जाति गर्दा रहेछन्, पैसा हुनेले महिना 5-7 हजार रुपियाँ लाग्दो रहेछ है।
एसी सेसी छ,
पैसा हुनेका चाहिँ, नहुनेका चाहिँ के गर्नु, मच्छरले खाइरहन्छ ती।
मच्छर त्यस्तै, सर्प त्यस्तै, गर्मी त्यस्तै, अब त्यस्तै छ र पनि मान्छे बसिरहेकै छन्।
किरासरी मान्छे छन् त्यहाँ, कमिलासरी मान्छे छन्, गर्मी हुन्छ भन्न पनि सुहाएन के।
आफू पनि यस्तै डाँडै बस्ने हावा खाने मात्रै बाँकी भयो, गफै गर्ने खालि हावा खाने बस्ने काम भयो पहिलादेखि नै। अब होटलमा सबै आउँछन्, रमाइलो पनि हुन्थ्यो है, चिनजान साथीभाइ इष्टमित्र
होइन, अहिले पनि रमाइलै छ नि।
छ,
काठमाडौँ बस्छु भने पनि सकिन्छ नि सक्न त। घर पो छैन त, यस्तै पसल गरेर बस्नु भने बसेकै त हो नि।
जहाँ बसे पनि भइहाल्छ।
सबै थाहा छैछ के कसरी बेच्ने होइन। जे नि जमानामा घोडा चढेर हिँड्नुहुन्थ्यो तपाईँ,
सेतो घोडा होइन?
कहाँबाट ल्याउनु भएको थियो त्यो घोडा?
यता मोलीबाट ल्याएको।
कति हजार पर्थ्यो?
कति पर्थ्यो?
त्यति बेला मैले 26,000मा ल्याएको,
कति सालको कुरो यो? महँगो रहेछ त।
42 सालको कुरा हो।
काठमाडौँमा एक रोपनी भन्दा धेर पो रहेछ त है घोडाको दाम त।
के को 70, 75, 80 हजारमा मैनीतिर घोडा बिक्थ्यो त्यस बेला। यो दिक्तेलमा एउटा परशुराम राई थिएन, त्यसले गर्दा त्यहाँ घोडा किनेको 70,000मा किनेको थियो। म पनि गएको थिएँ मैनी मेला।
मैनी भने कटारी नेरी होइन?
कटारी दुधौलीमा।
ए अहिले पनि लाग्छ?
त्यहाँ एक महिना मेला लाग्छ माघ मकै मेला लाग्छ।
अहिले पनि लाग्छ, तर त्यसरी लाग्दैन। त्यति बेला त उहाँ सोलुदेखिका मान्छे, यता खोटाङदेखिका मान्छे सब जुवा खेल्ने, कोही भाकल गर्ने, पूजा गर्ने इत्यादि।
जडी खेल्न जान्थ्यो होला होइन?
अब नुन लिन जाने मान्छे पनि त्यहीँ जाने, नुन लिन जाने मान्छे यो 4-5 जिल्लाको मान्छे त्यहीँ नै जाने, सिधुलीको पनि आउने।
ए तपाईँ चाहिँ पहिला अलिक जुवा र यस्तो पनि खेल्ने धेरै है, तपाईँ जमानामा चाहिँ खेलिरहने तास चाहिँ, अहिले पनि खेल्ने नि।
अहिले पनि खेलिरहेको छु त।
अनि घोडा झ्याप्प पाल्ने, अब कुन घोडा थियो? नेपाली नै घोडा हो कि त्यो अङ्ग्रेजी घोडा हो?
होइन, नेपाली हो। कहाँको अङ्ग्रेज जाने हो घोडा खेल्ने?
म चाहिँ हर्स
घोडाको नाम चाहिँ के थियो?
मती मती भन्थ्यो।
मती मती त्यतिखेर त डिएसपी सिडिओहरू नै घोडा चढेर हिँड्थे।
ए
अब कहाँ थियो त नि, गोरेटो थियो, त्यो गोरेटा गोरेटा मात्रै हो,
रोड थिएन नि त, गोरेटो होइन, घोडा हिँड्ने त घोडा नि ठुलै हुन्थ्यो होइन? मान्छे हिँड्ने बाटो हिँड्छ र हिँड्दैन थियो होला।
होइन, मान्छे हिँड्ने बाटोमा पनि हिँड्छ। पशुमाको सबैभन्दा जान्ने चाहिँ घोडा पनि हुन्छ है।
घोडेटो भन्छन्। अब घोडेटो भनेको चाहिँ अब पहिला थियो,
घोडाटो चाहिँ अलिक ठुलो बनाएकोलाई घोडाटो भन्छन् हो कि।
अहिले चक्रेटो भन्छन् नि।
अब यस्तो थियो त्यो घोडेटो भन्ने पहिलाका अध्यक्षहरूले त्यही थियो नि, सुरुदेखि उता बाटो खन्ने गोरेटो खन्ने भन्थे, फाँडफुँड गर्थे, यसो ढुङ्गा गरेर हाल्थे होइन। अनि त्यो घोडालाई त कसरी हिँडाउनुहुन्थ्यो? हिँडाउनु त्यसलाई सिकाउनु पर्छ त, अगाडि पछाडि दायाँ बायाँ। त्यो म उहाँ हर्स क्लबमा काम गरेको 80वटा घोडा थिए। दाना भिजाउने पानीमा टक्क कपाल काटिदिने, बाँडिदिने, खुर ठोकिदिने, टक्टु एकदम नुहाइदिने, ब्रुसले घोटेर दिनकै 50-60वटा अङ्ग्रेजी र अरबी घोडा थिए। अनि आउँथे केटाहरू क्याप लाएर यति यतिको जुत्ता लाएर सिर्कानो बोकेर अनि बुरुक बुरुक उफार्थे, यस्तो नाच्थ्यो त्यो ऊ बालुवामा। अनि ट्रेडिङ चाहिँ के गरिदिने, अनि बच्चालाई यति ठाउँ बनाउने, पुरा गोलो बनाउने, पाँचवटा पाँचवटा छवटा घोडाका बच्चा बस्ने ठाउँ बनाउने। अनि त्यो मिसिनबाट घुमिरहन्छ सनन, अनि त्यो घोडा पनि घुमिरहन्छ। अनि पछाडिबाट छोयो भने ढिलो हुने चाहिँ करेन्ट हान्छ पछाडि चाकामा, झसङ्ग हुन्छ। फेरि अगाडि गयो ठोकिन्छ, अनि टाउको ठोकिन्छ, यहाँ ठोकिन्छ, करेन्ट हान्छ, झसङ्ग हुन्छ। अनि कुदिरहन्छ, फनन घुमिरहन्थ्यो, त्यस्तो खालको तालिम गराउँथ्यो। अनि गोडा फार स त गोडा चाल दायाँ घुम बायाँ घुम यस्तो टक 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 बुरुक्क उफ्रिने ओर्ने सबै तालिम हुन्थ्यो त्यो।
होइन, घोडा पशुमा सबैभन्दा बुद्धि भएको चाहिँ घोडा हुन्छ।
अनि कसरी रोक्दाखेरि कसो गर्नुहुन्थ्यो? दायाँ घुमाउँदा दाहिने तान्ने त्यो हुन्छ नि त
घोडै देखेको रहेछ नि तिमीले त्यसो भए।
होइन? त्यो बसेर तबलामाथि बसेर त कुदाइनँ म,
अनि देखेकै रहेछ तिमीले घोडा।
के?
घोडाको लगाम हुन्छ नि, यता जा उता जा, यसो गर उसो गर,
त्यो दाहिने तान्दाखेरि दाहिनेतिर आउँछ,
यता आए यतै जा, उता गए उतै जा।
दुइटै तानो भने रोकिन्छ।
ओह्रालोमा के गर्ने त?
साह्रै ओह्रालो छ भने नसकिने छ भने ओर्लने, सकिन्जेली चढ्ने।
त्यो ऊ चाहिँ लगाम तान्नु पर्छ पर्दैन ओह्रालो?
होइन, घोडा धेर जान्ने हुन्छ हामीभन्दा। ऊ आफै ओर्लने, यसरी गौडो ओर्लने बेला थुरथुर गर्छ, होस गर भन्छ, त्यस्तो जान्ने हुन्छ।
ए अनि उकालो यस्तोमा?
उकालोमा पनि जान्छ, ओह्रालोमा पनि जान्छ।
यस्तो गर भने
अनि पुल चाहिँ तर्न मिल्दैन थियो अरे होइन? पुल झोलुङ्गे पुल हुन्छ नि यस्तो, त्यो चाहिँ तर्न मिल्दैन थियो घोडामा?
मिल्छ मिल्छ।
मिल्दैन अरे, कानुन लाग्थ्यो भन्थ्यो त, कानुन लाग्थ्यो अरे।
होइन, अथवा घोडा डराउने के जति हुने। अब कानुन भनेको चाहिँ यो ओखलढुङ्गा छ, सिलौरी तर्न के गाह्रो?
घोडा तर्दै तर्दैन थियो पुलबाट। त्यही त सिलौरीको जस्तै पुल थियो अरे। हाम्रो त्यो देवे दाइले भन्नुहुन्थ्यो क्या तल पारी बिहा, हाम्रो त्यो बद्री दाईको बिहामा जाँदाखेरि त्यहाँ चढेर जानुभएको अरे हल्का हानेर, तर चढेर जान मिल्दैन थियो अरे, घोडाले फालिदिन्थ्यो भनेर हो कि के अरे।
फाल्दैन घोडाले, कहिल्यै पनि फाल्दैन। गएको नि म नित्रेका जन्ती पनि गएको।
ए
तपाईँले चाहिँ त्यो हिँडाउने मात्रै गर्नुभयो, त्यो ट्रेडिङवाला हुन्छ तपाईँको 5 लाख 6 लाखको हुन्छ, त्यसमा त्यो डलर आउँछ। अनि यसरी जम हान्दै बुरुक बुरुक त्यो छुनु भएन, अगाडिको खुट्टाले यसरी उड्नु पर्यो, त्यो यस्तो राखेको हुन्छ यतापट्टि यसरी काठाका त्यो डन्डीहरू,
त्यो घोडाको ट्याप ठोक्छन् होइन तल खुरमा?
त्यो टाप ठोक्छन्, यस्तो यस्तो पाराको हुन्छ, यु पाराको। अनि तल ठोक्दा छन्, कपाल काटिदिने बाँडिदिने। त्यहाँ 4-5 जना काम गर्थे, 50-60वटा थियो। तर अरबी घोडा महँगो हुँदो छ अङ्ग्रेज घोडाभन्दा। नाम पनि के के हो, बाहिर निकालो, त्यो दाना भिजाउनु पर्ने एक एक मानो पानीमा बिहानदेखि चना जस्तो दाना अनि खानु पर्ने। अनि त्यो दुबो मिसिनले काटेको घाँस हुन्छ त्यो हालिदिनु पर्ने। अनि त्यो ठाउँ सफा गर्नुपर्ने एक हप्तामा 2 चोटि 3 चोटि।
दिनै पछि गर्नुपर्छ नि, नभए हगिहाल्छ नि।
त्यो हग्ने चाहिँ उठाउँदै हाल्दै उता फालिदिने, अनि त्यो भुसहरू चाहिँ एक हप्ता एक हप्तामा त्यो भुसहरू चाहिँ काठको धुलोहरू अनि हालिदिन्थे, त्यहाँ गर्थे।
अन्नै चाहियो होइन घोडालाई त? अन्न।
अन्न चाहियो।
घाँस
अब घोडाले त्यसरी भैँसीको जस्तो हिलो बनाउँदैन, घोडा बस्दैन।
बस्दैन, उभिएको उभिएको कहिले घोडा बस्दै बस्दैन,
ए
यसो भड्याङ्ग लड्छ र अनि यसो ढाड कनाउँछ ओर्छ, उठिरहन्छ, बस्दैन।
उठिहाल्छ। जे भयो नि घोडा निकै चलाउनु भयो तपाईँले। कति वर्ष पाल्नुभयो? रहर पुगेर सबै लान्थे नि बिहा सियामा, ठुल्ठुलाका बिहामा है।
यो क्षेत्रमा हजुरकै मात्र थियो कि क्या घोडा होइन?
हो,
उतापट्टि त्यही अहिले उसले चढ्थ्यो, त्यो भट्टराई थियो नि उहाँ, के भन्ने
सेर्नाको?
चुडा भट्टराई।
चुडा भट्टराई, त्यसको छोरो त अहिले डिएसपी भएर आएको छ नि त, सुभाष भट्टराई भन्ने यहाँ अनुसन्धानतिरको डिएसपी ओखलढुङ्गामा अस्ति भेटेको थियौँ हामी सुभाष यता,
ए होला।
ए
त्यो अख्तियारतिरको रहेछ, अनुसन्धानतिरको। यसो सिडिओसँग हिँडिरहनु पर्ने।
राष्ट्रिय अनुसन्धानको।
त्यो चुडा भन्नेको थियो पहिला घोडा,
ए
गएर बोल्दै ससा यसो सिसी सिसी गर्थे है। म भेटेको छु उनलाई माथि, उसका हुन् खर्काका त्यो थुम्की डाँडाका, थुम्की हो उसको, छहरेभन्दा पारिपट्टि, राजन भट्टराईको भन्दा माथि सिरानमा, सेर्नाभन्दा अलिक माथि।
कहाँको थुम्की डाँडा भनेको? राजन भट्टराई यतै छन्?
त्यो राजनी राजनी भन्थ्यो नि डल्ले मरिसक्यो त्यो।
राजन मरो।
मरिसक्यो?
त्यो राजनी भन्ने अर्कै हो, त्यो पुड्के थियो, गफ चाहिँ गर्थ्यो मजाकै होइन।
गफ गर्थ्यो, कहाँ कहाँ बिग्रे सडेका केटी ल्याउँथ्यो, 1 लाख रुपियाँ दिएपछि 50,000 दिएपछि ल्यायो, अलिक दिन राख्यो, जारानी भन्यो, धपायो।
केटीहरू चाहिँ
राजनले पनि चैन गर्यो,
चयन गरेको
ए
चुडाले। अनि पारिपट्टि त्यही उसको थियो क्या, त्यही झर्नेको भन्नेको बाउको के तिमिल सिना भन्ने थियो घोडा त्यसको नि, के तिमिल सिना भन्नेको घोडा थियो नि त तिमसिनाको,
पारी पनि थियो तिमसिनाको घोडा।
तिलक तिमसिनाको थियो,
त्यहाँ थियो सेतो घोडा थियो त्यसको नि।
ए
तर मेरोभन्दा अलि अगाडि थियो। त्यस अगाडि त थुप्रै थिए नि, ऊ केशवको पनि थियो। केशव तिमीहरू जान्दैनौ होला अहिले,
म त जान्दिनँ।
को के छ?
पारिपट्टि केशव।
ए देख्यो त थाहा छैन सायद।
अनि त्यो गुणनिधिहरूको थिएन? त्यो गुणनिधि त्यो के के उपेन्द्र सुपेन्द्र सती घाट।
सती घाटी सती आएको थिएन, थिएको
यो सती घाट चाहिँ के सती जाने घाटै हो?
होइन, खोइ के हो, सती जाने होला र सतीघाट भनेको होला।
सती घाट सती प्रथा भनेको त कति सालमा हटाएको थियो? 2000 लास्ट लास्ट अन्तिममा हटाएको थियो
1900 कति हो?
कहिले हटायो यो पनि थाहा भएन,
77तिर होला, असार कति कति हो? चन्द्र शमशेरले हटाएको हो।
यो 1900 त्यस्तै 78 79तिर ऊ भएको हो कि।
बुवा। अनि त्यो रपुवाको पुल चाहिँ पुरानो पुल होइन
हामीले जान्दै थियो त्यो त।
थियो? ए
त्यो त त्यत्रो बाढी आउँदा नि लगेन त्यो पुल है, कस्तो ठाउँ रहेछ त्यो त।
अलिक बङ्ग्याउनु चाहिँ बङ्गाइदिएको थियो 54 सालमा हो क्या र,
54 साल कि 56 साल हो बाढी आएको?
हो 56 हो कि 54 कता हो,
54 सालमै हो त्यो, त्यही राति आएको, अलिक हल्का हल्का पहिलो दोस्रो गरेर आयो, थुनिँदै थुनिँदै आएको थियो क्या ऊबाट।
ए पोखरी फुटेको होला क्या माथि।
त्यो नलगेको भए यसपालि सिलौरी डर लाग्दो मेला हुन्थ्यो नि, यहाँ ठुलो बजार हुन्थ्यो नि त्यहाँ है
अहिले त मेला लाग्न छोड्यो है सिलौरी।
लाग्छ।
लाग्छ एकादशीमा।
तर त्यो रम्फूको पुल लगेन, त्यहाँको न्यारहरू अलि उखबा जाए है,
कोही जागेकै छन्, कोही मरेकै छन्, त्यस्तै
त्यस्तै हो जिन्दगी होइन।
जाएकै छन् मरेकै छन् है। नबनाउने भनेको चटपटे ल हेर
केही छैन हौ माइ, के भन्नु,
ल अब त्यसो भए हामी अब जाउँ, गफसफ गरिहाल्यौँ, आएका थियौँ अब।
मैले भिडियो पनि बनाएँ, एकदम मिठो लाग्यो क्या कुरा।
भइसकेको बाबाको कुरा त मिठै हुन्छ होइन?
कुरा मिठो खस्रो रोटी मिठो चिल्लो भन्छ नि होइन। मिठा कुरा गर्नुभयो अनि मलाई यसो घात लागेर यसो रेकर्ड गरेँ कि।
ए जे नि बाले
यो भाइ चाहिँ सिंहबहादुर विश्वकर्माको छोरा होइन? कुन अरे? काइलो। काइलो भनेको कुन छोरालाई भन्छ?
कहिले नै भन्छ।
होइन,
जेठो माइलो साइलो काइलो हो,
यो यस्तो क्या अहिलेको पुस्ताले अब जस्तै भोलि भिडियो हेऱ्यो भने थाहा हुँदैन के हो काइलो भन्छ। अब त एउटा छोरो जेठो र कान्छो पनि थाहा हुँदैन होला, त्यस्तो जमाना आइसक्यो।
एउटा छोरा एउटा छोरी भनेको अहिले ल पेटबाट फालिहाल्छ
म माइलो हो र त माइलो भनेको के हो भन्छन्, अनि काइलो भनेर त अब कहाँ हो कहाँ काहीँ।
त्यो बुझ पचाएको नि जहाँ पनि हुन्छ नि, जेठो माइलो कान्छो
होइन। काठमाडौँको मान्छे चिन्छ नि त, घरबाट बाहिर ननिस्किने
सानो।
के चिन्दैन घरबाट बाहिर ननिस्किने मान्छेले कहाँ चिन्छन् त?
त्यस्तो पनि हुन्छ। काठमाडौँमा त बाँदर जस्ता पनि हुन्छन् मान्छे,
भाइ के अरे कान्छो अनि के अन्तारे के भन्छ?
अन्तरे
अन्तारे छैटौँ छोरो
सज्जन पनि हुन्छन् है। त्यो काठमाडौँ भन्ने ठाउँमा जस्ता खाले पनि मान्छे छ।
साधारण छोरै छोरा
सबै चोर फटा गुन्डा ट्यापे सबै त्यहीँ हुन्छन् त
धर्मात्मा पनि त्यही हुन्छ धेरै।
त्यस्तो हुन्छ।
होइन, थाहा हुँदैन रहेछ अहिले, चिन्दैन, दुर्लभ भइसक्यो। माइलो छोरो भन भने त पत्याउँदैन नि। काइलो अब के अरे अन्तरे कि पानी मन्तरे अरे, अन्तरे भन भने त राम्रो, थाहा नै हुँदैन।
अन्तरे
लाम्काने बोको रहेछ क्या
अनि अब आइयो बा
जाने हो नि दाइ, जाने हो नि।
निस्किने।